कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राष्ट्रिय सहमतिको राग अलापे पनि राजनीतिक दलहरू यतिखेर पनि घोषपेच र व्यङ्ग्य गर्नमै व्यस्त छन्। समय छुट्टिँदै गइरहेको छ, तर समस्याको चाङमाथि बसेर राजनीतिक दलहरू ध्यान अन्तै लगाइरहेका छन्। एजेन्डामा राष्ट्रिय सहमति नभई समस्या समाधान हुँदैन, त्यो सबैलाई थाहा छ। तर कहिले सरकारमा राष्ट्रिय सहमति खोज्छन् राजनीतिक दलहरू र एजेन्डामा छलफलै गर्दैनन्। यतिखेर एक खालको सहमतिको सरकार बनि, बहुमतको सरकार बनिसकेको अवस्था छ, तर एजेन्डामा राष्ट्रिय सहमति खोज्ने प्रयास भने सुरु पनि हुन सकिरहेको छैन। आखिर के भइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद इन्द्र मानिया र नेकपा एमालेका नेता तथा सांसद तथा पूर्व मन्त्री कर्णबहादुर थापा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँबाट सुरु गर्छु कर्णजी, यो व्यङ्ग्य सेसन सकिया छैन है राजनीतिक दलहरू बिचको। अहिले आजै मात्रै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले अहिलेका प्रधानमन्त्रीलाई व्यङ्ग्य कस्नुभयो। अब भोलि अहिलेका प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई व्यङ्ग्य हान्नुहुन्छ। फेरि त्यो व्यङ्ग्य बाण हान्ने त्यो समय हो र यतिखेर?
व्यङ्ग्य गरेर अथवा अनावश्यक प्रकारका झमेलाका कुराहरू ल्याएर, असहमतिका कुराहरू जबरजस्ती उठाएर देशको भलो हुँदैन, देशको हित हुँदैन। हामीले नेपाली समाजका अहिलेका चुनौतीहरू, समसामयिक विषयवस्तुहरू जेले देशलाई अगाडि बढ्नका निम्ति सहज गर्छ र जे गर्दा राष्ट्र अगाडि बढ्छ ती विषयमा जानुपर्छ। हल्का फुल्का रूपमा गएर हल्का टिप्पणीहरू गरेर, स्वार्थ केन्द्रित टिप्पणीहरू गरेर, समयको बर्बादी गरेर देश चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
थाहा छ तपाईँहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न पनि थाहा छ, तर जे गर्नुहुन्न त्यो गरिरहनुहुन्छ, जे गर्नुपर्छ त्यो गर्नुहुन्न। समस्या सुरु यहीँबाट हुन्छ।
त्यति मात्रै होइन, कतिपय बेलामा त हामीले जे गर्नुपर्ने हो त्यही काम गरेको हुनाले अहिलेको ठाउँमा छौँ। तपाईँले भनेको कुरालाई पनि फेरि ठिकै मान्नुपर्दछ, जति गर्न सक्नुपर्ने हो त्यति नगरेका कारणले पनि फेरि अहिलेको अवस्थामा छौँ। केही हामीले सही काम गरेको कारणले गर्दाखेरि ठिक समयका ठिक निर्णयहरू गरेको, त्यस अनुरूप नेपाली जनतालाई परिचालित गरेको, त्यस अनुरूपका काम व्यवहार र क्रियाकलाप गरेको हुनाले देश कम्तीमा सही ठाउँमा, ठिक ठाउँमा, कम्तीमा लोकतान्त्रिक व्यवस्था हामीसँग छ। अहिले लोकतान्त्रिक व्यवस्था बमोजिमका संरचनाहरू छन् र अहिले जो कोहीलाई फरक मतहरू हुन सक्छन्, भिन्न स्वरहरू हुन सक्छन्, तर सबै कुराको समाधान भनेको लोकतान्त्रिक विधिबाट, संविधानबाट, कानुनबाट, विधिको शासनबाट, संविधानको संस्थाबाट, त्योभन्दा बाहिर गएर कसैले पनि समस्याहरूको समाधान खोज्न पर्ने स्थिति छैन।
विधिको शासन अब त्यो कायमै हुन सकेका छैन, संविधान लागू नै हुन सकेका छैन। यतिखेर राजनीतिक सहमतिबाटै यो सङ्क्रमणकाललाई अन्त्य गर्नुपर्ने आवश्यकता यतिखेर छ।
मैले संविधान लागू नै भएको छैन भन्ने कुरासँग सहमति राख्दिनँ। तपाईँको संविधान कार्यान्वयन भइरहेको छ र संविधानमा फेरि स्पष्ट गर्न चाहन्छु, संसारको कुनै पनि देशमा संविधानका सबै प्रावधान र धाराहरू एकै दिन लागू हुँदैनन्, एकैपटक लागू हुँदैनन्। अहिले हामी संविधानलाई कार्यान्वयन गरेर नै अगाडि बढिरहेका छौँ। संविधानका जुन जुन धाराहरू जुन बेलामा आवश्यक पर्छन् त्यस बेलामा कार्यान्वयन भइरहेकै छन्। तर केही अब एउटा समूह छ जसले संविधान कार्यान्वयनै भएको छैन, संविधान कामै लाग्दैन भन्नेहरू पनि फेरि भर्खरै तपाईँहरूले देखिरहनु भएको छ। अब पनि उहाँहरू फेरि विधिको दायराभित्र, के अरे व्यवस्थापिका संसदभित्र उहाँहरू आउनुभएको छ। यसलाई हामीले सकारात्मक सन्देशका रूपमा पनि लिएका छौँ।
हुन्छ ल। नेपाली काङ्ग्रेसका नेता सांसद इन्द्र मानिया, इन्द्रजी, यो बहुमतीय सरकारका आफ्नै सीमाहरू छन्, समय त निर्धारण भइसकेको छ। यतिखेर प्रतिपक्षमा रहेको दलको जति धेरै साथ र समर्थन खोज्न सकियो एजेन्डामा त्यति धेरै कामहरू गर्न सकिन्छ, तपाईँहरूलाई थाहा छँदैछ। एमाले यतिखेर उदासीन भइदियो भने कामहरू हुन्न, होइन? तर त्यसको लागि प्रयास त सतहमा भइरहेको छैन त।
अब एउटा कुरा के छ भने हेर्नु, यो सरकारको तपाईँले जुन भन्नु प्रतिपक्ष एमाले छ, सरकारमा अहिले चाहिँ अधिकतम चाहिँ बहुमतको सरकार बनेको अवस्था छ र एमाले पार्टी पनि लोकतन्त्रको लामो अभ्यास भएको पार्टी हो। त्यसकारण लोकतन्त्र यो अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई, यो सङ्घीयतालाई संस्थागत गर्न जति सत्ता पक्षको भूमिका हुन्छ त्यत्तिकै प्रतिपक्षको हुन्छ। सरकार चलाउनु एउटा पाटो हेर्नुहोस्, संविधान जारी भएको संविधानलाई कार्यान्वयनको प्रक्रिया अनुसार
त्यसो हो भने त संविधान कार्यान्वयन गर्ने नाममा सरकार परिवर्तनको खेल सुरुवात किन गरियो? अहिले सरकार परिवर्तन किन गरियो? एमाले नेतृत्वकै सरकारमा तपाईँहरूले संविधान कार्यान्वयन गरेर अगाडि बढाए भए भइहाल्थ्यो।
अब हेर्नुहोस्, एउटा कुरा यो सरकार परिवर्तन भनेको सबै पार्टीले राजनीति गरेको तपाईँको सरकारमा जान हो। संविधान एउटा पाटो हो, सरकारमा जानलाई राजनीति गरेको। अब स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, अनि निर्वाचन प्रक्रियामा सरकार आफूले चलाएर जाँदा अलिकति सजिलो र खुकुलो हुन्छ भन्ने कुरा हो।
स्पष्टै भन्नु, हाम्रो प्राथमिकताको इन्द्रजी, त्यसो भए नेपाली जनतालाई स्पष्ट भन्नुहोस् कि हाम्रो प्राथमिकताको विषय जहिले पनि हाम्रो सरकार नै हो भन्नुहोस्।
होइन, त्यो मात्र होइन, सुन्नु अहिले यस्तो एमालेको नेतृत्वको सरकारले तपाईँको तराईका जुन मुद्दाहरूलाई, तराईका जुन पार्टीहरूलाई प्रवेश गराउन न सरकारमा सक्यो, न संसदमा चाहिँ तपाईँको संविधान कार्यान्वयन गरेर अगाडि बढाउने प्रक्रियामा गर्न सकेन। त्यस कारणले त्यो गर्न नसकेको कारणले मुलुकलाई निकास दिन, जनतालाई विकास दिन, समृद्धिको बाटोमा मुलुकलाई लानलाई तराई पनि एउटा चाहिँ मुलुकको एउटा पार्ट हो, एउटा ठुलो हिस्सा हो। त्यस कारण तराईका पार्टी पनि एउटा हिस्सा हो।
यो त तपाईँहरूले भनेको कुरो हो, निकास र विकास जनताले पाउँछन् त।
त्यो पार्टीहरूलाई भनेको कुरा होइन। अहिले सुन्नु न, अहिले त्यही भनेको भर त तपाईँको अहिले उनीहरू संसदमा आए, भोट हाले र अहिले सरकारमा जानलाई तीन बुँदे चाहिँ प्रक्रिया अगाडि बढेको छ। अब त्यो भयो भने उनीहरू सरकारमा आउँछन्।
केपी ओलीजी प्रधानमन्त्री बन्दै गर्दा पनि भोट हाले हो नि उहाँहरूले,
त्यस कारणले केपी ओली बन्दै गर्दा पनि भोट त हाले हो, काङ्ग्रेसलाई भोट हाले नि त।
विपक्षमा भोट हाले हो, नेपाली काङ्ग्रेसलाई भोट हाले हो। अनि
काङ्ग्रेसले नै व्यवस्थापन गर्न सक्छ भने विश्वास हो नि त उनीहरूको। काङ्ग्रेसको सहभागिता भएको सरकारमा नेतृत्व जो भयो भने काङ्ग्रेस सहभागिता भए गर्न सक्छ भने
तर तपाईँले यो दाबी गरिरहँदा इन्द्रजी, अहिले नेकपा एमालेको साथ समर्थन बिना न त संविधान संशोधन सफल हुन सक्छ, न त अन्य समस्यालाई समाधान गर्न सकिन्छ, त्यो त यथार्थ हो नि त।
त्यो कुरा त त्यो त सत्य हो। त्यो सुन्नु न, संविधानको विषयमा अघि नै मैले भनिहालेँ नि, सरकारमा नभए नि एमाले गैर जिम्मेवार पार्टी होइन। यो मुलुकमा हिजो चाहिँ सुन्नु, काङ्ग्रेस पनि गैर जिम्मेवार होइन, होइन, होइन।
काङ्ग्रेस चाहिँ गैर जिम्मेवार थियो हिजो, त्यसकारण विपक्षमा बस्दाखेरि केही पनि गर्न दिएन एमालेलाई।
के गर्यो, के गर्न दिएन, के गर्न दिएन
अहिले एमाले चाहिँ गैर जिम्मेवार होइन, त्यसकारण गर्छ होइन त।
काङ्ग्रेसले, के गर्न दिएन र? हिजो एमालेको नेतृत्वको सरकार हुँदा काङ्ग्रेसले यत्रो भूकम्प पीडित जनताले भूकम्पको राहत नपाउँदा, त्यत्रो चाहिँ नाकाबन्दी हुँदा, राष्ट्रलाई नाकाबन्दी हो भनेर चाहिँ एमालेको सरकारले चाहिँ गर्दा नाकाबन्दीको अप्ठ्यारो हुँदा पनि त्यस्तो किसिमको नारा जुलुस काहीँ पनि निकालेन।
ल म आउँछु, हस् म आउँछु। कर्णजी, यहाँ दुई खालको कोको होलो। हिजो एमाले नेतृत्वको सरकार रहँदै गर्दाखेरि यो सरकारले विशेष गरी मधेसको मुद्दालाई सम्बोधन गर्न सकेन, त्यसकारण अब यो जुन खालको कचल्टी राखेका घाउ छ यो निरन्तर रहिरहन्छ भन्ने एउटा कोकोहोलो थियो। यतिखेर एमाले नेतृत्वको माओवादी सहितको सरकार ढलेर माओवादी नेतृत्वको नेपाली काङ्ग्रेस सहितको सरकार बन्दै गर्दा चाहिँ अर्को कोकोहोलो मचाउन थालिरहेको छ। अब यो सरकारले झन् केही पनि गर्न सक्दैन, हिजोको राष्ट्रवादी सरकार ढल्यो त राष्ट्रघाती सरकार हो भन्ने खालका नकारात्मक कुराको चर्चा मात्रै एक अर्कोलाई गरिरहनु भएको छ तपाईँहरू।
अब आरोप प्रत्यारोपका कुराहरूमा धेरै नजाउँ, त्यसमा म खास रुचि छैन। खास गरिकन अहिले जो मधेसवादीहरूको मागहरू जो भनिन्छ, संविधान निर्माण भइरहेकै बेलामा खास गरिकन दुईटा विषयवस्तुहरू थिए। ती दुईटा विषयवस्तुहरू चाहिँ यो सरकारले त्यतिखेर संविधान जारी गरिरहँदाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, अहिलेको माओवादी केन्द्र सबैले एउटा प्रतिबद्धता के जाहेर गरेका थिए भने मधेसको त्यो बेलामा उहाँहरूले उठाइरहनु भएको मूल मुद्दा एउटा भनेको चाहिँ समानुपातिक प्रतिनिधित्वको विषय, अर्को भनेको चाहिँ के अरे संसदमा अथवा भोलि प्रतिनिधित्वको उहाँहरूको विषय थियो। त्यो भनेको चाहिँ वास्तवमा कुनै छुट्टै र अलग विषय त थिएन, संविधानमा व्यवस्था भइसकेको विषय थियो। तैपनि उहाँहरूले संशोधनको माग गर्नुभयो। त्यो संशोधन गर्न हामी तयार हुन्छौँ भनेर सबैको प्रतिबद्धता थियो, त्यस अनुरूपको संशोधन भइसक्यो। अब म
काङ्ग्रेसको कारणले संशोधन गरे कि मधेस केन्द्रित दलकै कारणले गरे?
होइन, त्यो तिनटै दलहरूले प्रतिबद्धता पनि जाहेर गरेका थिए।
तर मधेस केन्द्रित दल त त्यतिखेर बेलमा चिच्याउँदै थिए, यो संशोधनले केही हुनेवाला छैन भनेर।
होइन, उहाँहरूले सुरुमा चाहिँ उठाएका विषयवस्तु मधेसको त कुरा कस्तो छ भने मधेसवादीका तर्फबाट जसले प्रतिनिधित्व गरेर हामी नै मधेसवादी हौँ भनेर भन्नुहुन्छ, उहाँहरूको त कुरा कस्तो छ भने केही माग गर्नुहुन्छ, त्यो कुरा चाहिँ भयो पुरा हुने भयो भनेपछि त्यतिले कहाँ हुन्छ, त्योभन्दा अर्को भन्नुहुन्छ, त्यो अर्को पाटो छ। मैले भन्न खोजेको के हो भने संविधान संशोधन गरेर जे कुराहरूलाई हामीले खुलासा गर्छौँ, त्यसलाई स्पष्ट पार्छौँ भनेर दलहरूका बिचमा सहमति भएको थियो, त्यो त भइसक्यो। त्यसैले अब मधेसले
मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस् त, मधेस केन्द्रित दलहरूको माग सम्बोधन गर्ने प्रयास इनिसिएसन आवश्यकै थिएन, नयाँ गठबन्धनले सुरु गर्यो जुन चाहिँ अलिकता राष्ट्रको लागि अहित हुने खालको छ भन्ने तपाईँहरूको विश्लेषण हो, एमालेको विश्लेषण त्यो हो?
मेरो पार्टीको पनि मेरो पनि र आम नेपाली जनताको पनि के चाहिँ विश्लेषणमा एकरूपता छ भने अहिले कुनै पनि किसिमको साम्प्रदायिकता, कुनै पनि किसिमको जातीयता, कुनै पनि किसिमको क्षेत्रीयतावादी ढङ्गले नेपालका राजनीतिक पार्टीहरू चलेर यो देशको हित हुँदैन। त्यो हामीले अस्वीकार गरिसकेका विषय हो।
तर ओलीजीको हिजोको सरकार त्यही ढङ्गले चलिराखेको थियो पनि भन्ने आरोप छ नि त।
होइन, म तपाईँलाई भन्दैछु, म त्यसमा त्यो अस्वीकारोक्ति भनेको एमालेको मात्रै होइन, मेरो व्यक्तिगत मात्रै होइन, पार्टीको मात्रै होइन कि त्यो नेपाली काङ्ग्रेसले पनि त्यसलाई मान्दैन, माओवादीले पनि त्यसलाई बोक्न सक्दैन, बोकेको थियो हिजो कुनै बेला उसले छोडिसक्यो। त्यसैले म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने
कुन कुरा अहिले मधेसको जुन मुद्दा उठिराखेको छ यो जायज छ नाजायज छ केही छैन?
के मुद्दा छ भने के मुद्दा के हो? मैले त केही पनि मुद्दा देखिराखेको छैन संवैधानिक रूपमा समाधान गर्ने।
म सोध्छु है त इन्द्रजी, तपाईँले देख्नुहुन्छ मधेसको मुद्दा के हो यतिखेर? तपाईँले देखेको मधेसको मुद्दा भन्नुहोस् त।
अहिले तपाईँको उनीहरूको अब चाहिँ के छ भने समावेशी समानुपातिक प्रतिनिधित्व र निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा हुनु पर्यो भन्ने कुरालाई बढी चाहिँ उ गरेको छ होइन।
त्यो त संविधान संशोधन मार्फत पुरा गरिरहेको कुरो हो भन्ने कर्णजीको तर्क छ नि त।
त्यसमा संविधान संशोधन गरेका र केही अन्य कुराहरू पनि उहाँहरूको छ। अहिले जस्तै सरकारले 3 बुँदे कुरालाई लिएर अगाडि बढेको छ। त्यस कारण अहिले मधेसको कुरा चाहिँ के छ भने यो जनसङ्ख्याको आधारमा होइन क्षेत्र निर्धारण हुनुपर्ने, प्रदेशको कुरा जुन छ अहिले चाहिँ जुन 2 नम्बर प्रदेश अहिले 7वटा प्रदेशको कुरामा पनि उहाँहरूको केही अलिकति असहमति छ, त्यसलाई पनि अलिक कसरी मिलाएर जान सकिन्छ भन्ने चाहिँ कुरा हो।
मधेसको मुद्दा साँचो अर्थमा सम्बोधन गर्न लायक छन् कि तपाईँहरूको सत्ता गठबन्धन जाने भऱ्याङ मात्रै हो, यो मोहरा मात्रै हो?
अहिले केही सुन्नुहोस्, अघि अब केही कुरा कर्णजीले भनेको कुरामा पनि केही सत्य छ, केही कुराहरू चाहिँ उहाँहरूको सम्बोधन गरेर जान पर्ने अहिलेको मुद्दाहरू छ। केही कुराहरू चाहिँ अब अहिले तपाईँको
किनभने तपाईँहरूलाई नयाँ गठबन्धन बनाउँदै सरकारमा जानु थियो, त्यसकारण मधेसका मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
होइन गठबन्धन सरकारको लागि होइन, समाधानको लागि हो। यो गठबन्धन समाधानको लागि।
समाधानकै लागि हुँदो हो त हिजै गरिसक्नुहुन्थ्यो तपाईँहरू।
अहिले तपाईँको जनतालाई सुन्नु न, अब एउटा कुरा जे कुरा पनि तपाईँको समय आएपछि मात्रै हुन्छ कि महिलाले पनि 9 महिना मात्रै बच्चा पाउँछ, कुरो बुझ्नुभयो, 9 महिना पुरा भएपछि बच्चा जन्मन्छ।
अनि त्यस्तो समय होइन त यो इन्द्रजी, यो तर्क मिलेन तपाईँको यहाँनिर आएर।
यो सुन्नुहोस् न, अब एउटा कुरा सुन्नु न, एउटा कुरा के भने अब यो तराईको मुद्दा पनि माओवादी नि 12 वर्ष जनयुद्ध गरेर बल्ल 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 लोकतान्त्रिक विधिमा आयो नि। तराईको पनि अब आन्दोलन के भनेर गरिरहने, जनतालाई के भनेर सडकमा उठाउने, तराईको मुद्दा भनेर के अरे निर्वाचन क्षेत्र जनसङ्ख्या।
त्यो त उहाँहरूको चिन्ताको विषय हो।
त्यस कारण उहाँहरूले सुन्नुहोस् न, उहाँहरू अहिले चाहिँ धेरै कुरा थाक्दै गल्दै धेरै कुराहरू बुझ्दै अब चाहिँ धेरै बहानाबाजी नगर्दै त्यसको हामीलाई विश्वास गर्न लायकको पार्टी काङ्ग्रेस, काङ्ग्रेसले चाहिँ को गठबन्धन रहेको सरकारमा हामी जाँदाखेरि र यो माओवादी सहितको चाहिँ
तपाईँ अलिक स्पष्ट हुन इन्द्रजी, यहाँ कर्णजी के तर्क गरिराख्नु भएको छ, उहाँले आशंका गरिरहनु भएको छ भने मधेस केन्द्रित राजनीतिक दलहरूको मुद्दाहरू सम्बोधन भइसक्यो, अब सम्बोधन गर्ने भनेको त्यो राष्ट्रको लागि फाइदा हुने काम होइन भन्ने उहाँको त्यो देखिन्छ। तर तपाईँ के भनिरहनु भएको छ भने स्पष्ट बनाइदिनुहोस् त, त्यसो तपाईँले थकाउँदै गलाउँदै मधेसको आन्दोलनलाई डिफ्युज गर्नलाई सरकारमा ल्याउने तपाईँहरूको प्रयास हो कि होइन? जेन्युनली उहाँहरूको अब केही मागहरू आवश्यक छन्, ती मागलाई हामी सम्बोधन गरेरै छाड्छौँ भन्ने तपाईँहरूको कुरा हो, त्यो भनिदिनु पर्यो।
होइन थकाउँदै गयो उहाँहरू थाक्दै जानु भएको छ। हरेक होइन आन्दोलनले मागेको सबै कुरा सुन्नु न एकैचोटि प्राप्त हुँदैन। माओवादीले जनयुद्धमा के मागेको थियो होइन, डाइरेक्ट तपाईँको सत्ता कब्जा गर्ने भनेर हिँडेको थियो, लोकतान्त्रिक विधिमा आयो। त्यस कारण तराईको आन्दोलनले पनि मागेका सबै कुरा पुरा हुँदैन। यसो सम्झौता हुन्छ, पुरा होइन।
पुरा भइसक्यो भन्नुहुन्छ नि त कर्णजी, होइन? जुन स्टेक होल्डरको साथ नभइकन यी माग सम्बोधन हुँदैन।
एउटा जेन्युन कुरा उहाँले भनेको कुरा जेन्युन चाहिँ माग जे हो त्यो संसदले पहिला चाहिँ सुशील कोइरालाको नेतृत्वको सरकारले, एमाले सहित रहेको सरकारले, त्यो लगभग 2/3 बहुमतको सरकारले त्यही बेलामा उहाँहरूको तपाईँको चाहिँ के छ भने मागहरूलाई, मेजर मागलाई चाहिँ सम्बोधन गरिसकेको अवस्था हो। तर अब यो क्षेत्र निर्धारणको कुरा, जनसङ्ख्याको कुरा, यो कुराहरूमा के अलिकति एडजस्ट गर्न बाँकी छ।
केही अलिकति त्यो भने
त्यो त्यही तपाईँको क्षेत्रको चाहिँ अहिले जुन प्रदेशको कुरा टुङ्गिएको छ नि, 7 प्रदेशको कुरा छ, 11 प्रदेश उनीहरूले बोलिरहेको कुरा छ अहिले जनताको बिचमा। हामी 11 प्रदेश नभई मान्दै मान्दैनौँ, मान्दै मान्दैनौँ।
उनीहरूले बोले भन्दा पनि हिजो पहिलो संविधान सभाभित्रको राज्य पुनर्संरचना आयोग लगायतका कुराहरूमा उहाँहरू टेकिरहनु भएको छ नि त।
यस हो, त्यसैमा उहाँहरू हुनुहुन्छ। त्यस कारण अहिले उहाँहरूले 11 मागिरहेको, अहिले चाहिँ 7 प्रदेशको अवधारणा मुलुक जान लागेको, यो बिचलाई कसरी एडजस्ट गर्न सकिन्छ?
भनेपछि प्रदेशको सीमा मात्रै होइन, सङ्ख्या पनि हेरबदल हुनसक्छ, फेरबदल हुनसक्छ अब।
सङ्ख्याको कुरा पनि भोलि समझदारीको राजनीतिमा तपाईँको चाहिँ अहिले 7 प्रदेशको भोलि 8 हुन सक्ला, 11 माग्दा 8 हुन सक्ला, र 6 पनि हुन सक्छ तपाईँको भोलि समझदारीको राजनीतिमा।
ल कर्णजी, यही आफ्नै भूगोलका जनताले मागेको माग छलफल, सहमति, वाद विवादबाट टुङ्ग्यौँ भन्ने अहिलेको प्रयास, छलफल गरौँ टुङ्ग्यौँ, यसमा एमाले किन आशंका गरिरहेछ?
छलफल नगरौँ त हामीले भनेकै छैन, हिजो पनि छलफल नगरिकन आएको संविधान होइन।
तपाईँले त भनिसक्नुभयो नि अघि, आवश्यकै छैन, के छ माग, एजेन्डै छैन भन्नुहुन्छ तपाईँ।
होइन, सुन्नु न, म भन्दैछु, त्यसमा आउँदैछु। छलफल जति पनि गर्न सकिन्छ। एउटा स्पष्ट कुरा के हुनु पर्यो भने मधेसवादी भन्नेहरू केही मान्छेहरू छन्, उहाँहरूले के भन्नुहुन्छ भने यो रातारात संविधान जारी भयो, छलफलै भएन, बहसै भएन, अब उहाँहरू आफै त्यसमा सामेल हुनुहुन्छ।
कर्णजी, मधेस भन्ने बित्तिकै उपेन्द्र यादव होइन, राजेन्द्र महतोको अनुहार मात्रै नसम्झनुहोस् न।
4 वर्ष 5 वर्ष छलफल गरेर एकैछिन सुन्नु न, म भन्दैछु तपाईँलाई, हामीले
मधेस एउटा भूगोल, नेपालभित्रको भूगोल है, सबै नेपाली त्यहाँका।
म सम्झेरै भनिरहेको छु, म यो सबै सम्झेर तपाईँले सोधेको प्रश्न होइन, त्यसो होइन।
मधेस भन्ने बित्तिकै तपाईँ उपेन्द्र यादवको अनुहार मात्रै सम्झनुहुन्छ कि जस्तो लाग्छ
उहाँहरू जो ठेकदारका रूपमा हामी नै ठेकदार हौँ जस्तो गरिकन त्यो के अरे मिडियाहरूमा आउने उहाँहरू त्यो भएर मात्रै हो।
होइन? मधेसको दोस्रो ठेकदार त एमाले हो नि त। पहिलो काङ्ग्रेस ठुलो छ मधेसमा, दोस्रो त एमाले हो नि त मधेसको ठेकदार।
होइन, म त्यसमा जान चाहन्न, मैले त्यसमा गइनँ कि मैले के भनिरहेको भने अहिलेको संविधानमा लेखिएको व्यवस्थाहरू अचानक रातारात भएका होइनन्। यसमा लामो छलफल, लामो बहस, यो देशलाई कसरी सञ्चालन गर्ने, कसरी क्षेत्रीय सन्तुलन कायम गर्ने, कसरी सबैलाई न्याय दिने, कसरी समानता कायम गर्ने भन्ने कुरा सोची विचारिकन नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै भएर संविधानमा हामीले त्यो कुरा लेखेका छौँ।
त्यसो गर्दै गर्दा लेख्दै गर्दा उहाँले विरोध जनाइरहनु भएको थियो नि त।
यो अचानक आएको होइन। एकैछिन होइन, उहाँले विरोध जनाउन पाउनुहुन्छ, म भन्दैछु। अहिले तराईमा रहेको या देशका कुनै पनि भागमा रहेको असमानता, विभेद या गरिबी या अभाव भनेको संविधानले सिर्जना गरेको होइन।
संविधान सबैका निम्ति बराबरीको व्यवस्था गरिसकिएको छ। सबैलाई प्रतिस्पर्धाको ठाउँमा आउनका निम्ति अवसर दिनका निम्ति संविधान बाधक छैन। संविधानले सबैका ढोकाहरू खोलेको छ। खालि कुरा के हो त भन्दाखेरि अब यो देशमा फेरि पनि असमानता र विभेदहरू त त्यो मधेस भन्ने तराईको समथर भूमिमा मात्रै छैन, त्यो त कर्णालीमा पनि छ, त्यो त ताप्लेजुङमा पनि छ, सबै ठाउँमा छ, त्यो काठमाडौँमा पनि छ।
त्यो त सबै मधेसको मात्रै माग होइन नि त, उहाँहरू भनिरहनु भएको छ समग्र नेपालको आदि, सुन्नुहोस् न, उत्पीडितहरूको माग सम्बोधन गर्नको लागि हामीले माग उठा भनिरहनु भएको छ उहाँहरू।
त्यसैले मैले भन्न खोजेको खालि अनि एकैछिन स्पष्ट गर्न दिनु न मलाई। होइन, मैले स्पष्ट गर्न खोजेको विषय के हो भने संविधानले विभेद सिर्जना गरेको छैन। उहाँहरू संविधानले विभेद सिर्जना गर्यो भन्नुहुन्छ, संविधानले के अरे सबैलाई समानता दिएन भन्नुहुन्छ, आँखा पाखा गर्यो भन्नुहुन्छ, त्यो गरेको छैन। त्यति मात्र क्लियर हुनु पर्यो। त्यसपछि अहिले उहाँहरूले अघि इन्द्रजीले भन्दै हुनुहुन्थ्यो, मतलब
संविधानले पटक्कै विभेद गरेका छैन भन्ने तपाईँको तर्क पटक्कै छैन।
एकदम छैन, सबैलाई बराबरीको नजरले हेरेको छ नेपाल,
सामाजिक न्यायको स्थापना गर्ने यो प्रस्थान बिन्दु बन्छ भन्ने तपाईँको तर्क
एकदम कुनै केही पनि विभेद छैन। मैले भन्न खोजेको कुरा के हो भने यसले पहाडका लागि छुट्टै व्यवस्था, तराईका लागि छुट्टै व्यवस्था, हिमालका लागि अलग व्यवस्था, हिमालमा बस्ने मान्छेका लागि छुट्टै व्यवस्था, यस्तो गरेको छैन।
होइन। उहाँले पनि त्यो भन्नुभएको छैन। उहाँले सुन्नुहोस् न, सङ्घीय गठबन्धनले दिने तर्क हामीहरूसँग छलफलमा उहाँहरू के भन्नुहुन्छ भने यो केवल मधेसको लागि माग होइन के, यो सम्पूर्ण नेपालको उत्पीडितहरूको लागि माग हो भन्ने उहाँको तर्क छ। यो हिमालको पहाडको पनि हो भन्ने उहाँको तर्क छ।
ठिक छ, म भन्दैछु त, त्यो हामीले के भनेका छौँ भने नेपालको भूगोल भनेको हिमाल, तराई र पहाड बनेर बनाएको छ। धेरै जात जातिहरू छन्, धेरै धर्महरू छन्, धेरै सम्प्रदायहरू छन्।
त्यहाँभित्रका समग्र उत्पीडितहरूको लागि उहाँहरूले आन्दोलन गरे भन्नुहुन्छ।
त्यसैले हामीले के भन्छौँ भने, त्यस कारणले हामी के भन्छौँ भने अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भनेको तराईलाई मात्रै हेर्दैन, मधेसलाई मात्रै हेर्दैन, यिनी पहाड, तराई, हिमाल, नेपालको जति भूगोल छ नि सबैतिर रहेका पार्टीहरू हुन्।
ल म आउँछु नि त,
मधेस भन्नेहरू मात्रै के हुन् त भन्दा उनीहरूको त मधेस मात्रै क्षेत्र छ, उनीलाई त मधेसको मात्रै कुरा गरे भयो, मधेस भन्ने शब्द उच्चारण गरिदिए भयो, मधेसी भनिदिए भयो। हामी मधेसी भन्दैनौँ, हामी नेपाली भन्छौँ। हामी सबैले नेपाली बनाउन चाहन्छौँ।
ल म आउँछु। इन्द्रजी
अर्को अलिकति
हजुर
हस् छिटो,
क्लियर गरिहालौँ, उहाँले अघि इन्द्रजीले भन्दै हुनुहुन्थ्यो, अहिले उहाँहरूले माग गरिरहेको कुरा भने के भन्नुहुन्छ भने नेपाललाई सिङ्गो एउटा क्षेत्र बनाउँ, अब 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर 165वटा बनाउँ भन्ने उहाँहरूको भनाइ छ। हामीले के भन्यौँ भन्दा अहिलेको संवैधानिक व्यवस्था भनेको चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोल दुइटैलाई आधार मानेर गर्ने भनेको छौँ। संसारभरि अभ्यास भएको यही हो। कुनै पनि यस्तो संसारको तपाईँले संविधान हेर्नुभयो भने दुइटैलाई बराबरी आधार मानिन्छ। हामीले के भन्यौँ त भन्दा अहिलेको जिल्ला भनेर जसलाई भनिएको छ न्यूनतम एउटा निर्वाचन क्षेत्र, त्यसमा त जनसङ्ख्याको आधारमा गर्ने भनेर त गरिसकियो, त्यसमा छुट्टै अर्को के गर्न सकिन्छ र?
ल इन्द्रजी
त्यो सकिँदैन। दोस्रो, उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अहिलेको यो सीमाङ्कनलाई फेरि परिवर्तन गरौँ। मलाई लाग्दैन कि त्यो सम्भव अहिले छ। संविधानमा अघि तपाईँले भनिसक्नुभयो नेपाली काङ्ग्रेस, एमाले, माओवादी कम्तीमा 3टा मेजर पार्टीहरू नभइकन संविधान संशोधन हुन सक्दैन। म विनम्रताका साथ के भन्न चाहन्छु भने सीमाङ्कनलाई परिवर्तन गर्नका निम्ति कोसिस गर्ने बित्तिकै अहिले जे भएको छ त्यो पनि रहँदैन, नयाँ पनि बनाउन सकिँदैन। त्यसैले हामी सीमाङ्कनका लागि संविधान संशोधन गर्ने पक्षमा छैनौँ।
केही पनि नचलाउँ, अगाडि बढौँ होइन त?
अब एमाले जब त्यसमा छैन, काङ्ग्रेस पनि छ जस्तो मलाई लाग्दैन।
होइन, केही पनि नगरौँ, अगाडि बढौँ होइन?
अगाडि बढौँ।
भनेपछि एमाले नै सरकारमा आए भइहाल्छ, आन्दोलनकारीले कति आन्दोलन गर्दा रहेछन् के के हेरे भइहाल्यो, त्यसो भए पेलेर अगाडि बढे भइहाल्यो नि त, कसले छेकिया छ?
होइन, पेल्नै पर्दैन। उहाँहरू त कहाँ पेल्नु परेको छ र भने अहिले के आन्दोलन छ? हिजो उहाँहरू सारा देश बन्द गर्छौँ, के गर्छौँ, होइन।
ए भनेपछि लोकतन्त्रमा जनताका असन्तुष्टिलाई पेल्न पनि तयार,
असन्तुष्टि भने कसका भने कि जनताका हुन् कि केही निश्चित मान्छेका हुन्?
जसको भए पनि असन्तुष्टि त असन्तुष्टि हो नि त भने।
दुई चारजना मान्छेले, 10-20 जना मान्छेले उफार्नका लागि के गाह्रो छ?
दुई चारजनाले 5 5 6 महिना बन्द भयो मधेस।
त के भयो त? परिणाम के भयो? उपयुक्त थियो त्यो? राम्रो थियो? केही उद्देश्य प्राप्ति भयो?
ल इन्द्रजी, तपाईँहरू दुवैजना युवा सांसद हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ, अवधारणागत रूपमा स्पष्ट हुनुपर्छ कि
केही पनि भएन नि त त्यो।
एकदम
लोकतन्त्रमा जनताको मागलाई सम्बोधन गर्ने तौर तरिका कस्तो हुनुपर्छ, दृष्टिकोण कस्तो हुनुपर्छ भन्ने कुरामा नि हाम्रो डिस्कोर्स अलिक पुगेको छैन होइन।
एकदम
सकिन्छ भने यता गणितले पेल्ने, सकिन्छ भने उता सडक आन्दोलनले पेल्ने, त्यो मात्रै होइन नि त। यहाँ लजिक, यहाँ रिजन अथवा यहाँ तर्कको कहीँ पनि स्थानै छैन।
लोकतन्त्र भने तपाईँको चाहिँ के छ भने एकदम चाहिँ कमभन्दा कम मतको पनि सुनाइ हुनुपर्छ, कमजोरभन्दा कमजोरको आवाज पनि आउनुपर्छ। त्यस कारणले यसमा चाहिँ के छ भने म एउटा कुरामा के सहमत छैन भने लोकतन्त्र भनेको सबैको कुरालाई सुन्ने। अघि चाहिँ कर्णजीले यो अहिलेको संविधानमा अधिकतम सहमतिको दस्तावेज हो। यो अहिलेको संविधानले सबै जात, वर्ग, समुदाय, सबै लिङ्गलाई सबैलाई समेटेको संविधान हो, यो सबै भागलाई समेटेको छ।
समेटिया छ, यसलाई संशोधन गर्न आवश्यक छैन त्यसो हो भने।
र अब तपाईँको के छ भने अब यसलाई संशोधन गर्ने कुरा त प्रस्ताव चाहिँ दर्ता भइसकेको छ त संसदमा, त्यो संशोधन गर्ने दुईटा विषय भएको छ। अरू केही सक्ने कुरा गर्ने, जस्तै भनौँ न तपाईँको अब निर्वाचनको प्रक्रिया यो संविधानलाई लागू गर्ने कुरामा, कानुन बनाउने कुरामा अगाडि बढेर अब तपाईँको के छ भने प्रदेश, हजुर
अनि यहाँनिर स्पष्ट हौँ भने इन्द्रजी, कर्णजी के भनिरहनु भएको छ भने यो संविधान अहिले जे जस्तो बनाएको छ यो आफैमा ठिक छ, यसले सामाजिक होइन सामाजिक अन्यायलाई यसले संस्थागत गर्ने भन्दा नि विस्थापन गर्ने प्रस्थान बिन्दु यो बन्छ, त्यस कारण अहिले ठिकै छ, अरू आवश्यकै छैन केही गर्न, अगाडि बढ्ने बाहेक केही आवश्यक छैन भन्ने उहाँको तर्क छ।
संविधान त 100% हेर्दा ठिक छ नि।
तपाईँहरूले मधेसी मोर्चासँग एक खालको सहमति गरिसक्नु भएको छ, तीन मुद्देमा एक नम्बर मुद्दामा चाहिँ हिजो मधेसी मोर्चाले उठाएका 11 र 26 बुँदे मागहरूलाई छलफलमा बसेर संविधान संशोधनको लागि संसदमा दर्ता गर्ने भन्नुभएको छ तपाईँहरूले, होइन त? अनि यसमा त भोलि त एमाले नमान्ला, संविधान संशोधन गर्ने बेलामा त उसले विपक्षमा मत हाल्यो भने 2/3 पुग्दैन, यो कुरो मिल्दैन भनेपछि त समस्या झन् बल्झिने भयो नि त।
अब हेर्नुहोस्, संविधान संशोधन गर्ने हिजो सुशील दाईकै पालामा तपाईँको दुईटा प्रस्ताव दर्ता भइसकेको अवस्था छ, होइन?
त्यो त टुङ्गिहाल्यो नि।
अब त्यो त्यस कारणले त्यो अगाडि बढेको अवस्था छ। अब तपाईँको भोलि संविधान संशोधन गर्दा केही कुराहरू चाहिँ केही कुरा उहाँहरूको कुरालाई संशोधन गरेर र अगाडि बढ्न सुन्न, एमाले पनि भोलि चाहिँ मेजर कुरा जुन कुरा चाहिँ जगजाहेर दुनियाँ जनता यो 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 नेपाली जनताको बिचमा त्यो लायकको कुरा रहेछ भने उहाँहरू पनि आउनुहुन्छ आवश्यक ठान्दा।
होइन, एमालेलाई मनाउनु पर्ला नि त।
अब आवश्यक देख्नुभयो भने त्यसमा बहस हुन्छ, छलफल हुन्छ, त्यसलाई अहिले नगरेर भोलि तपाईँको चाहिँ स्थानीय र प्रदेशको निर्वाचन गरेर संसदको चाहिँ 100 हामीले जुन चाहिँ भूगोल र चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ मानेर जब निर्वाचनमा जान्छौँ 165 सिटको चाहिँ निर्वाचन हुन्छ, समानुपातिक 110 र 165 चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन हुन्छ। त्यो आउने संसदले भोलि तपाईँको चाहिँ अरू कुराहरू संशोधन गर्न सक्छ नि त। तर अहिले त संविधानलाई पहिला यति धेरै नेपाली जनताको प्रतिनिधिले बनाएको संविधानलाई हामीले तपाईँको चाहिँ के छ भने लागू गरेर अब जनताको चाहिँ जनप्रतिनिधि तल्लो निकाय यति धेरै समय ग्याप भएको छ, त्यो तल्लो निकायको निर्वाचन गर्नु पर्यो, प्रदेशको निर्वाचन गर्नु पर्यो, अनि सङ्घ केन्द्रको निर्वाचन गरेर गएपछि संविधान त फेरि संशोधन गर्नु। दुनियाँमा तपाईँको यो धार्मिक ग्रन्थ होइन, आज चाहिँ दुनियाँमा धेरै ठाउँमा त भारतमै तपाईँको 100 चोटिभन्दा बढी संशोधन भइसकेको छ।
त्यसो हो भने संशोधन गर्ने सहमति पत्रमा ल्याप्चे लाउँदै सरकारमा किन गएको काङ्ग्रेस? अहिले एमाले नेतृत्वको सरकारमा निर्वाचनमा जाउँ छिटो भनेर गया भयो हुन्थ्यो नि त।
तपाईँको के छ भने तराईवादी पार्टीहरू अहिले हामीलाई त केही थिएन, हामी सरकारमा जान, हामी प्रतिपक्षमै गएर ठुलो ठुलो दल चाहिँ के छ भने दुनियाँमा संसारमा ठुल्ठुला दल चाहिँ मिलेर सरकार चलाइरहँदाखेरि केही चाहिँ अन्याय हुन सक्छ भनेर काङ्ग्रेस प्रतिपक्षमा बस्या हो।
झन् अन्याय गर्ने काम गरे हो, अनि झन् अन्याय हुने काम गरे हो।
सरकारले सुन्नु, सरकारले निर्वाचन गर्ने, सुन्नु न, कहाँ के झन् अन्याय हुने काम गरेको छ?
अनि भएन त।
के अन्याय भएको छ?
कार्यान्वयन गर्ने बेलामा तीन दलले बनाएको संविधान बनाउनुभन्दा पनि कार्यान्वयन गर्नु महत्त्वपूर्ण थियो।
तराईवादीलाई ल्याउनै पर्ने छ, सुन्नु न, तराईवादीलाई ल्याउनै पर्ने छ। नसुनेर उहाँहरूको कुरा नसुनेर निर्वाचनमा जाँदा भोलि समस्या, ठुलो जनसङ्ख्या भएको तराईमा को निर्वाचन हुन सकेन भने मुलुक कसरी फेरि पूर्ण चाहिँ के अरे संसद बन्न सक्छ?
त्यसो यहीँनिर तपाईँ
पूर्ण संसद बन्न सकेन भने अनि फेरि कसरी त्यो कार्यान्वयन पक्ष हुन सक्छ?
स्पष्ट भन्नुहोस् न, मधेसको माग सुन्न जायज छ, सुनिन्छ होइन त?
मधेसको माग चाहिँ अधिकतम चाहिँ जायज मागहरू सुनिन्छ, बहानाबाजी मागलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ।
कर्णजी, अहिले उठाएको 11 र 26 बुँदेमा केही पनि जायज माग छैनन्, सुनिन्न, त्यही भने अब तपाईँले सिधा हो कि होइन?
संविधान, हाम्रो संविधान जुन विश्वमै सबभन्दा लचिलो संविधान हामीले बनायौँ, कुनै पनि विषयवस्तुहरू दुई तिहाई बहुमतले संविधान संशोधन गर्न पाइन्छ चारवटा विषयभन्दा बाहेक।
यो त भोलिको कुरो हो। आजै अन्यायलाई बाँकी राखेर 2/3 बहुमतले गर्ने भनेर भने यो त मिलेन नि कुरो हो।
होइन, सुन्नुहोस् न भने नै, संविधानको संशोधनको व्यवस्थाको अर्थ यो होइन कि जुनै पनि बेलामा जस्ता विषय पनि संशोधन हुन्छन् भन्ने अर्थ होइन।
त्यसको अर्थ
मैले खालि स्पष्ट गर्नु खोजेको त्यति मात्रै हो तपाईँलाई।
होइन, त्यसको अर्थ अहिले सामाजिक अन्यायको बिउलाई राखेर अगाडि बढ्नुपर्छ भन्ने होइन भन्ने तर्क अहिले संविधान संशोधन गर्नुपर्छ भन्ने माग गर्ने पक्षले राखिरहेछन् नि त।
नानी, सामाजिक अन्याय अहिले भूगोलकै हिसाबले भन्दाखेरि तपाईँले जो मधेसमा सामाजिक अन्याय धेरै होला कि अहिले जो मान्छेहरू 2 घन्टा 4 घन्टा टाढा गएर पानी खानुपर्ने छ, मान्छेले फिस तिर्न नसकेर स्कुल जान पाइरहेका छैन, स्कुल जानको लागि 5 घन्टा हिँडेर जानुपर्छ, बाढी पहिरो पार गरेर जानुपर्छ।
अनि यो समस्याको कारक मधेस हो त।
अनि यो मधेस होइन, त्यस कारणले त म भन्दैछु देशले हेर्दाखेरि के हेर्छ त भन्दा प्राथमिकताका आधारमा हेर्छ नि, सबभन्दा बढी कठिनाइ कहाँ छ, जनतालाई दुःख कहाँ छ, अप्ठ्यारो कहाँ छ, कहाँ सजिलो छ।
अनि छ दुःख मधेसमा नि छ, पहाडमा नि छ, हिमालमा नि छ।
त्यस कारणले तराईमा पनि समस्या छ, हिमालमा पनि समस्या छ, सबैतिर समस्या छ, तर सबभन्दा बढी कहाँ छ राष्ट्रले त्यो हेर्छ, देशको सरकार चलाउनेहरूले, देशका प्रमुखहरूले त्यो विषय हेर्छन्। त्यस कारणले अब अहिले मधेसवादी भन्नेहरूलाई त मैले अघि भनिसकेँ सजिलै छ, किन उहाँहरू देशव्यापी रूपमा हुनुहुन्न, देशव्यापी कुरा गर्नु पर्दैन, सबै जनताका बारेमा कुरा गर्नु पर्दैन, एउटा क्षेत्रको कुरा र एउटा भेगको कुरा गरिदिए भयो।
ए तपाईँहरू चाहिँ देशव्यापी हुनुहुन्छ है।
हो, हामी देशव्यापी छौँ र प्रत्येक गाउँ गाउँमा घर घरमा छौँ।
मधेस आन्दोलनै हुँदै गर्दाखेरि 6-6 महिनासम्म मधेस झर्न नसक्ने दल अहिले देशव्यापी दाबी गर्दैछ
हामी मधेसभित्रका समस्याहरूलाई पनि समाधान कसले गर्यो त? अस्तिको सरकारको बजेट हेर्नुहोस् न, हामीले जनताका समस्याहरूलाई सम्बोधन गर्ने भनेको भाषणबाट हो कि नारा जुलुसबाट हो कि देशको व्यवस्थाबाट हो?
होइन? मधेसमा 5 महिना बन्द गर्ने होइन, थारूहरू मधेसीहरू यो जनता होइन नि तपाईँहरूको दृष्टिकोणमा?
बन्द गर्नु बेठिक थियो नि त, ल त्यो बन्द गर्नु नै बेठिक थियो नि त, त्यो बेठिक कुरा त छुट्यो नि त, सक्यो नि त, होइन? र त्यसैले मैले के भनेको भने अस्तिको तपाईँले नेकपा एमाले सञ्चालन गरिरहेको सरकार, केपी ओलीको नेतृत्वको सरकारको बजेट हेर्नुहोस्, तराईमा, तराईको अब रिङ रोडदेखि लिएर तराईको खानेपानी, सिँचाइ, तराईका जनताका समस्याहरूलाई अधिकतम रूपमा सम्बोधन गरेको छ नि त।
ल कर्णजी, खानेपानी सिँचाइ मात्रले पनि समस्या समाधान नहोला नि त, होइन?
अनि त्यति मात्रै होइन, शिक्षामा हेर्नुहोस्, तपाईँको बाटोघाटो बनाउने कुरामा हेर्नुहोस्, स्कुल बनाउने कुरा हेर्नुहोस्, के अरे कलेज बनाउने कुरा हेर्नुहोस्, जनताका सुविधा भने त्यही नै त हो नि।
अब हामीसँग सुन्नुहोस् न,
अनि सबै कुरामा जनता के अरे सरकारले दिएको, सरकारले गरेको त्यो सम्बोधन गरेको, त्यो क्षेत्रका जनताको जीवनस्तर माथि उठाउन खोजेको त्यो बेठिक हो कि अनि खालि यहाँ काहीँ आएर एउटा मञ्चमा गएर ठुल्ठुला कुरा गरिदिएर मधेसी मधेसी भनेका भरमा अनि ती अधिकार सम्पन्न हुन्छन्?
यसो गरौँ न कर्णजी, हिजो संविधान निर्माण गर्दै गर्दाखेरि सुन्नुहोस् न, हिजो तीन दल विशेष गरी मिलेर संविधान निर्माण गर्दै गर्दा मधेस केन्द्रित दलहरू बाहिर थिए, उहाँहरूलाई अपनत्वको महसुस गराउनको लागि एउटा राजनीतिमा फेस सेभिङ पनि हुन्छ, त्यो गराउनको लागि होइन कर्णजी, त्यो गराउनको लागि के के गर्नुपर्छ?
उहाँलाई नजानुहोस् भनेका थियौँ नि हामीले।
न्यूनतम रूपमा कति लचक हुन सकिन्छ सबै दलहरू लचक भएर गर्ने, यसभन्दा अगाडि छिटोभन्दा छिटो निर्वाचनमा जाने र निर्वाचनबाट जनताको अभिमत लिएर आइसकेपछि कसैले 2/3 बहुमत पुर्याएर संविधान संशोधन गर्छ भने ऊ त्यसरी अगाडि बढ्ने अवसर दिने, त्यो बाहेक हामीसँग अर्को विकल्प छैन।
होइन, त्यसो होइन। हामी कसैले जिद्दी गर्यो, धेरै बन्द गर्छौँ, हडताल गर्छौँ या हामी विरोध गर्छौँ भनेका भरमा कुनै विषयको औचित्यता पुष्टि हुँदैन।
होइन सुन्नुहोस् न, अहिले न्यूनतम रूपमा कर्णजी, होइन मेरो प्रश्न तपाईँले बुझ्नु भएन।
औचित्यता पुष्टि हुने खालका विषयवस्तुहरू त म तपाईँलाई भन्दैछु, तपाईँले सोधिसक्नुभयो नि प्रश्न, मैले के भन्नु के बुझिसकेँ मैले।
मेरो प्रश्न के हो भने न्यूनतम रूपमा जति गर्न सकिन्छ संविधान संशोधन गरेर हुन्छ, अथवा अहिले आन्दोलनरत पक्षलाई फेस सेभिङ गरेर अगाडि बढ्ने, उहाँहरूलाई पनि एउटा अपनत्वको महसुस हुन दिने त्यो काम गरौँ। त्यसपछि छिटोभन्दा छिटो निर्वाचनमा गएर आएको अभिमतले जे गर्छ त्यो अनुसार मुलुक अगाडि बढ्छ। यो बाहेक अर्को के छ तपाईँसँग विकल्प?
संविधान संशोधन भनेको फेस सेभिङका लागि हुँदैन। त्यो विषयवस्तुको गहनता, विषयवस्तुको आवश्यकता र औचित्यता, त्यसका आधारमा मात्रै संविधान संशोधन छलफल हामीले गरिराखेका छौँ त।
त्यसको लागि त छलफल गरे हुन्छ नि त।
छलफल गर्न फेरि पनि तयार छौँ। म हिजै के भन्दै थिएँ तपाईँसँग त धेरै पटक मेरो तपाईँको टेलिभिजनमा आएँ, त्यो बेलामा उहाँहरू नाकाबन्दी गरिरहनु भएको थियो। हामीले के भन्यौँ, नाकाबन्दी नगर्नुहोस्, संसदभित्र आउनुहोस्। संसदमा त बहस हुन्छ नि त, छलफल हुन्छ नि, तर्क हुन्छ नि, त्यहाँ त दफा दफामा, धारा धारामा, त्यसका के अरे एउटा शब्द शब्दमा पनि छलफल गर्ने ठाउँ छ नि त। समाधान कहाँबाट हुन्छ भन्नुहुन्छ भने तपाईँले करोड मान्छेलाई सडकमा उतार्नुहोस्, समाधान होइन। त्यो समाधान गर्ने ठाउँ कहाँ छ त भन्दा हामीले लोकतान्त्रिक विधि बनाएका छौँ, त्यसका निम्ति व्यवस्थापिका संसद छ।
ल ल ल
त्यहाँ संशोधन हुन उचित छ, संशोधन हुन सक्छ, अनुचित कुरा छ, संशोधन हुँदैन।
ल म आउँछु।
त त्यसमा एमाले फेरि केमा स्पष्ट छ भने फल्नाले यसो भनिहाल्यो, अप्ठ्यारो पर्ने भयो, एमाले कसैलाई अप्ठ्यारो पार्ने पक्षमा छैन।
एमाले सरकार बाहिर गइसकेपछि थप रिजिड देखियो, थप कठोर देखियो।
कहाँ रिजिड देखिनु, हिजैदेखि हामीले यही कुरा भनिराखेका छौँ।
इन्द्रजी, ल
अब यस्तो छ,
उचित र उपयुक्त कुरालाई हिजो हामीले स्वीकार गऱ्यौँ, अनुचित कुरालाई भोलि अहिले उठाइरहेका अहिले मधेसवादी भन्नेहरूले उठाइरहेका कुरालाई मैले त्यसै अनुचित भनेको छैन।
उचित उपयुक्त भनेको त यो त निरपेक्ष कुरा होइन, त सापेक्ष कुरा हो। अब एउटालाई उचित लागेर राखे, अर्कोलाई अनुचित लाग्छ।
एमाले चाहिँ तपाईँको सरकार बाहिर गए पनि तपाईँको चाहिँ के छ भने अब केपी ओली चाहिँ उहाँको चाहिँ पूर्व प्रधानमन्त्री सम्मान्य व्यक्तित्व, उहाँको चाहिँ सरकारमा रहे पनि बाहिर गए नि बोली चाहिँ उहाँको चाहिँ गोली जस्तै हो, तर व्यवहारमा उहाँ लचिलो हुनुहुन्छ कि उहाँले जे बोल्नुहुन्छ नि त किनभने उहाँले कतिले भन्दै थिए कि अब सरकार बन्ने कुरामा सुन्नु सरकार बन्ने कुरामा पनि त्यो केपी ओलीले छोड्दै छोड्दैन भन्ने कुरा पनि आइरहेको थियो होइन।
लचिलो हुनुपर्ने आधार खोजिरहनु भएको छ भने कर्णजी, होइन एमाले अहिले इन्द्रजी त्यता नजाउँ न, अहिले एमाले के भनिराखेको छ भने काङ्ग्रेस
त्यस कारणले संविधान बनाउने कुरा लाग्नुहुन्छ कि उहाँहरू।
र माओवादीलाई सरकारमा जानको लागि उनीहरूले गरेको 3 बुँदे तमसुकमा ल्याप्चे लगाएको कुरालाई अनुमोदन एमाले गर्नु आवश्यक छैन भन्ने तर्क आइराखेको छ क्या। के कन्भिन्स गराउनु छ कर्णजीले जे भन्नुभयो, ती मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्छ भन्ने कुराको आधारसहित कन्भिन्स गराउनुहोस् के एमालेलाई, होइन भने किन आवश्यक भनेर उसले प्रश्न गरिराखेको अवस्थामा तपाईँहरू चाहिँ एमाले लोकतान्त्रिक दल हो, एमाले यो गर्दैन त्यो गर्दैन, यस्तो इमोसनल कुराको अवस्था छैन कि राजनीतिमा।
अब तपाईँले हेर्नु, सरकारको बेलादेखि अहिले चाहिँ तपाईँको संविधान लागू के अरे संविधान जारी गर्ने बेलादेखि र सरकारमा केपी ओलीले चाहिँ संविधानमा स्पष्ट चाहिँ के अरे बनाउने व्यवस्था भएको, छोड्ने व्यवस्था नभएको धेरै व्याख्या संसदभित्र नै चल्दै जाँदा उहाँले छोड्नु भएको जस्तै म के भन्छु नि, यो तीन बुँदे कुरामा भर्खर सरकारले एउटा आकार लिँदैछ, सरकारको पूर्णता भएको छैन। अब त्यसमा टेबलमा बसेर चाहिँ अब एमालेका नेताहरूसँग बसेर कुरा गर्ने बेला पनि अहिले अब चाहिँ तपाईँको चाहिँ उपयुक्त समय जुरिरहेको छैन। भर्खर भर्खर छोडेको भर्खर भर्खर छोडेको ताजा अलिकति तनाव पनि छ।
साइत हेर्न पर्छ,
त्यो तनावलाई उहाँहरूलाई हामीलाई छैन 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 हामीलाई केही छैन छैन
तपाईँहरूलाई उन्माद छ, मन्त्रीको लाइन छ, होइन? नेवी सङ्घको कुरो सल्टाएपछि मन्त्री पठायो भने अलिकता असन्तुष्टि कम आउँथ्यो कि भनेर सभापतिजी लागिरहनु भएको छ।
होइन होइन। अब यता यत्रो नेवी सङ्घको अब अधिवेशन भनेको काङ्ग्रेसको चाहिँ त्यो त नर्सरी नै अलिकति गतिलोसँग त्यसलाई व्यवस्थापन नगरी अब यो मन्त्रीको
नर्सरीमा 9-9 वर्षसम्म कक्षा चढेनन् नि त्यहाँको विद्यार्थीहरू, के भएको थियो?
अब यस्तो नि, यो काङ्ग्रेस पार्टी भनेको तपाईँको धेरै लामो इतिहास भएको पार्टी हो। यहाँभित्र तपाईँको त त्यस कारणले सुन्नु, यो 9 वर्ष कमी कमजोरी भएको हो, हेर्नुहोस् कमी कमजोरी भएको हो यो, किनभने गर्न पर्ने थियो।
9 वर्ष ठुलो कुरै होइन, उसको लामो इतिहास छ, 9 वर्ष निर्वाचन नगरे पनि हुन्छ है। निर्वाचन हुन्छ कि टिका लगाउनुहुन्छ अहिले नेतृत्वको?
निर्वाचन हुन्छ एकदम प्रक्रियागत रूपमै एकदम निर्वाचन हुन्छ, लाइन लारै भोट हाल्ने प्रक्रियामा अगाडि बढ्छ।
हुन्छ, यसमै अल्झिया छ मुलुक अहिले यतिखेर, किनकि काङ्ग्रेसको साथ बिना मन्त्री परिषद विस्तार हुन सकेको छैन। यतिखेर नयाँ मन्त्री पठाउँ भने फेरि नयाँ असन्तुष्टि आउँछ, थेग्ने कसरी नेविसङ्घको त्यसको निर्वाचनमा त्यो प्रतिबिम्बित भइहाल्छ होइन।
होइन होइन, मन्त्री यो त प्रक्रिया हो। दुई सुन्नु न, अब यस्तो यो मन्त्री बन्ने कुरा यो प्रक्रियामा कमीले केही हुँदैन।
तपाईँको नाम पनि सुनिराखिया छ मन्त्री बन्ने कुरामा, के छ?
त्यस्तो चाहिँ अब अनलाइन सनलाइन तपाईँहरूको मिडिया छिडिया विभिन्न पत्र पत्रिकाले त गरिरहेछन्, अब ठाउँबाट चाहिँ आउन बाँकी छ।
लबिङ भइरहेछ नि होइन इन्द्रजी?
त्यस्तो छैन यार, त्यस्तो छैन।
हुन्छ हुन्छ, व्यक्तिगत आकाङ्क्षामा हाम्रो शुभेच्छा। लगाउनजी, यतिखेर त हाँसिरहनु भएको छ, हेरौँ त अबको 15-16 महिनापछि 2074 माघ 7 पछि यो देशको भविष्य के भन्ने कुरामा राजनैतिक सहमति नभइकन त्यतिखेर संवैधानिक र कानुनी जटिलतामा मुलुक फस्छ। त्योभन्दा अगाडि हामीले 3वटा निर्वाचन गर्नैपर्छ। त्योभन्दा अगाडि स्थानीय तहमा समस्या देखिया छ पुनर्संरचना गर्दा, त्योभन्दा यतै अब यहाँ संहिताको समस्या त छँदैछ। कानुन बनाउने कुरामा तपाईँहरूको बिचमा रडाको हुनेवाला छ। स्थानीय तहमा काङ्ग्रेसले असहमति जनाइसक्यो सङ्ख्यामा है। अनि आजै मात्र माधव नेपालजीले भन्नुभयो कि राष्ट्रिय सहमतिको सरकार नबनिकन निर्वाचन हुन्न अथवा निर्वाचन गर्नको लागि राष्ट्रिय सहमतिको सरकारको विकल्प छैन। हिजोको इतिहासले के भन्छ भने तपाईँहरू एक अर्कोलाई विश्वासमा गरेर निर्वाचनमा जानुहुन्न, बरु सर्वोच्च अदालतका सिटिङ प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको कुर्सीमा राखेपछि मात्रै तपाईँहरू निर्वाचन जान तयार भए। एक अर्कोलाई विश्वासै छैन तपाईँहरूमा।
देशलाई असफल पार्नका निम्ति एउटा शक्ति नियमित रूपमा क्रियाशील छ। हिजो त्यो शक्तिले, म आउँछु, हिजो त्यो शक्तिले संविधान नबन्नका निम्ति भनेर धेरै कोसिस गर्यो।
को हो त्यो शक्ति?
हामीले संविधान बनाएर अगाडि बढ्यौँ। यो देश नेपालका राजनीतिक पार्टीहरूले चलाउँदैन भन्ने पुष्टि गर्न खोजेका थिए, त्यो कुरालाई पनि हामीले गलत साबित गरेर हामी अगाडि बढ्यौँ। संविधान जारी भइसकेपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, त्यसपछि नाकाबन्दी आयो।
त्यो शक्ति को हो भनिदिनुहोस् न।
त्यो शक्ति देशभित्र पनि छ, त्यो सानो रूपमा
एमाले भित्र नि छ।
एमाले भित्र छ कि छैन त्यसलाई चाहिँ अब अलग विश्लेषणको विषय हो। भन्नाले यत्रतत्र दुईटा खालका मनोविज्ञानहरू, दुईटा सोच र दुईटा मनोविज्ञान मैले देशव्यापी रूपमा मैले हेर्छु, यो देखिराखेको छु।
एमाले चाहिँ दुधले नुहा पार्टी हो, अरू चाहिँ खत्तमै हुन् भन्ने तपाईँको तर्क हो।
त्यो काङ्ग्रेसभित्र पनि होला, एमालेभित्र पनि होला, अरू पार्टीमा पनि होला। मैले कसैलाई आरोपका निम्ति भने होइन। खास गरिकन राजनीतिमा दुईटा किसिमका चरित्रहरू छन्। एउटा चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट देश अगाडि बढोस् भन्ने, अर्को भनेको अराजकताको स्थिति उत्पन्न होस्, कानुनविहीनताको स्थिति उत्पन्न होस्, प्रणालीविहीनताको स्थिति उत्पन्न होस्, त्यसभित्रबाट आफ्ना स्वार्थहरू सिद्ध गरौँ भन्ने प्रकारको एउटा प्रवृत्ति पनि छ। हामीले त्यो अराजकताको प्रवृत्तिलाई पराजित गरेर
यस्तै होस्, यो सरकारले काम गर्न सकेन भनेर देखाउन पाइयोस्, त्यसको फाइदा आफू सरकारमा जान पाइयोस्, नभए भोलि चुनावमा लिन पाइयोस् भने एमालेको पनि त अहिले चिन्ता हो नि त।
त्यो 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 म तपाईँलाई छैन एमालेको त्यो चिन्ता छैन। मैले आम प्रवृत्तिको कुरा गरेँ। आम रूपमा हिजो के कुरा मिलेको हो भने काङ्ग्रेसभित्रको पनि, एमालेभित्रको पनि, माओवादीभित्रको पनि, नागरिक समाजभित्रको पनि, लेखक पत्रकार सबैभित्रको पनि सकारात्मक सोच र चिन्तनले विजय हासिल गर्यो, जसका कारणले संविधान जारी भयो, देशमा सरकार बन्यो। त्यत्रो नाकाबन्दीका विरुद्धमा पनि सिँगै नेपाली जनता एक भएर अगाडि बढे, राष्ट्रियताका ठुल्ठुला राष्ट्रिय स्वाभिमानका निम्ति महत्त्वपूर्ण कामहरू आए।
होइन होइन, नेपालको राजनीतिक प्रवृत्ति यतिखेर हिजो काङ्ग्रेस, सुन्नुहोस् न कर्णजी,
त्यसैले म अब के भन्छु भने सुन्नु न, अब मलाई भन्न दिनुहोस्।
हस्
अब त्यो चिन्तनलाई हामीले पराजित गर्दै हामी अगाडि बढेका हौँ।
छैन, म त्यही प्रश्न सोध्दैछु कि
अहिले पनि हामी केमा छौँ भने अब अहिले पछिल्लो कालमा, पछिल्लो समय फेरि तिनीहरू जुर्मन आएका छन्। अराजकताको स्थिति उत्पन्न हुन पाए हुन्थ्यो भन्ने चाहना केपी ओलीको सरकारलाई विस्थापन गरेपछि त्यो शक्तिले टाउको उठाइरहेका छ अहिले।
त्यो शक्ति भनेको हो,
त्यो शक्ति भनेको त्यही अराजकताको स्थिति उत्पन्न होस्, प्रणालीविहीनताको स्थिति उत्पन्न होस्, कानुनको राजको स्थितिको अन्त्य होस् र अराजकतामा रमाउन पाऊँ भन्ने शक्तिले टाउको उठाइरहेका छ।
को हो त्यो?
र हामी के चाहिरहेका छौँ त भन्दा अहिले यो समग्रमा हामी विश्लेषण गरिरहेका छौँ।
त्यो देखिएला नि त।
नेपाली काङ्ग्रेसभित्र पनि बडो चिन्ता गर्ने साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, माओवादीभित्र पनि चिन्ता गर्ने हुनुहुन्छ र एमालेभित्र पनि। हामी के भन्दैछौँ भने पार्टीहरूका अनावश्यक प्रकारका टक्करले, अनावश्यक प्रकारको द्वन्द्वले कतै हाम्रो प्रणाली ननासियोस्, नबिग्रियोस्, त्यो चाहिँ कमजोर नबनोस्, जनताको अविश्वासको स्थिति खडा नहोस्।
होइन होइन, मलाई एउटा प्रश्न, तपाईँले यो तर्क राखिरहँदा राजनीतिक प्रवृत्ति, हाम्रो राजनीतिक प्रवृत्ति के हो भने नि, हिजो काङ्ग्रेस विपक्षमा हुँदाखेरि एमाले नेतृत्वको सरकारले कहाँनिर गल्ती गर्ला अथवा काम गर्न नसकेर देखाएर आफू सत्तामा जाउँला भनेर मात्र हेरिरह्यो। नेपाली जनताको पक्षमा सरकारले गरेको गरेन अथवा त्यहाँ चुकेको ठाउँमा हामीले साथ समर्थन गरेर गर्न लगाउँ भन्ने उसको प्रवृत्ति रहेन। आज एमाले विपक्षमा छ, यो सरकार अब कहिले ढल्छ भनेर ऊ आङ्कलन र हिसाब किताब गरेर बसेको छ। अहिलेको काङ्ग्रेस र माओवादीको गठबन्धन तिहारपछि टुट्दैछ भन्ने तपाईँहरूको विश्लेषण हुने गर्छ। यसले जनताको पक्षमा कस्तो काम गर्ला, गर्न सकेन भने हामीले कसरी घचघच्याउने भन्नेतिर चिन्ता
होइन, म त
अब
गर्ने राजनीतिक
तपाईँलाई देशलाई
तपाईँको त के छ भने काङ्ग्रेसको
प्रवृत्ति छैन अहिले।
अगाडि बढाउनका लागि मेरो त स्पष्ट मान्यता तपाईँलाई स्पष्ट के गरिदिउँ भने केपी ओलीको नेतृत्वको सरकार नै अगाडि खुरुखुरु बढिरहँदा देशमा एउटा आशा जागृत भएको थियो, त्यो भयो हुन्थ्यो। तर के भयो त भन्दाखेरि अहिले अब संसदमा जो उपस्थिति अहिले त आशा त मरेको छ।
अहिले आशा छैन।
अहिले तपाईँ हेर्नुहोस् न, जनमत बुझ्नुहोस् न, मैले त्यो होइन
अनि हिजोको आन्दोलनरत पक्ष के भनिरहेको छन्, आशा जागेको छ अहिले भनिराखेका छन्, जनजातिहरू आशा जागेको छ भनिराखेका छन्।
ठिक हो होइन, उहाँहरूलाई त यस्तै गर्नु थियो नि त, जनजातिका नाममा, मधेसीका
ए
अब एउटा यसो अब यो के छ भने कर्णजीको कुरा चाहिँ अब हिजो अब ओली
नाममा, कुनै क्षेत्रका नाममा, कुनै जातका नाममा राजनीति गर्नु थियो, त्यो चिज चाहिँ गर्न पाए हुन्थ्यो भन्ने प्रकारको उहाँहरूको सोचाइ छ। मैले भन्न खोजेको कुरा के हो भने अहिले यो सबै चिजहरू सहज ढङ्गले अगाडि बढिरहेको छैन, असहजताको स्थिति छ। यो बेलामा टक्करलाई कम गर्ने हो। जहाँसम्म त्यो गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि जेन्युन विषयवस्तुहरू, औचित्यपूर्ण विषयवस्तुहरू अगाडि सारियो भनेपछि त्यसमा त्यसका लागि
होइन, टक्करलाई कम गर्ने भन्नुभयो, यहाँ त के भयो देखिया छ भने एकातिर एमाले देखिया छ होइन त, अर्कोतिर माओवादी, काङ्ग्रेस र मधेसीहरू देखिया छन्, मधेसी मोर्चा।
होइन, त्यसमा एमाले पनि तपाईँ हेर्नु न, देशभरिका जनताले हेरिरहेका हुन्छन् कि कुन विषयवस्तुमा कुन राजनीतिक पार्टीको मत के रह्यो, कसको समर्थन रह्यो या विरोध रह्यो, गतिविधि के रह्यो भनेर त हेर्छ नि त।
अब टक्कर कसको बिचमा हुनेछ? होइन, टक्कर दुई पक्ष भनेको एमाले र अरू रेस्ट अफ the parties, त्यो बिच हुने देखियो नि त टक्कर त।
अहिले म तपाईँ त्यस कारणले मैले के भनिरहेको छु भने औचित्यपूर्ण कुराहरू चाहिँ अगाडि सारियो भने एमाले पनि त्यसलाई समर्थन गर्ला।
ल इन्द्रजी,
अब यसो कर्णजीले भनेको कुरा एउटा
अब खालि मतलब गरी अब त्यो जिद्दी गर्ने र मतलब गरी आफ्नो सत्ताका लागि मात्रै हेर्ने हो भने त
तपाईँले
कुरा के छ भने
हामी त त्यो मान्दैनौँ।
गरे तर्क चाहिँ जिद्दी होइन कर्णजी।
कहाँ जिद्दी गऱ्यौँ हामीले?
ल
त्यो बेलाको तपाईँको
अब सुन्नु न,
इन्द्रजी भन्नुहोस्,
सरकारले अगाडि बढाएका कार्यक्रम हेर्नुहोस् न, कुरा हेर्नुहोस् न।
म अलिकति भनौँ, कर्णजीले धेरै भन्नुभयो, कर्णजीको धेरै कुराहरू आयो।
ल भन्नुहोस्।
एउटा कुरा के छ भने अघि उहाँले चाहिँ एमालेको सरकारले ल्याएको बजेटको कुरा गर्नुभयो। बजेट कसरी आयो? 10 खरबभन्दा बढीको बजेट आयो, 6 खरब जति त लगभग 5.5 खरब त कर्मचारी, सेना, प्रहरी र राज्य चाहिँ सञ्चालन गर्ने निकायलाई, संयन्त्रलाई नै खर्च हुन्छ। त्यसपछि 4 खरबभन्दा बढी बजेट त अहिले चाहिँ तपाईँको 4 खरबभन्दा बढी बजेट चाहिँ ल्याउने स्रोत कहाँ कहाँबाट हो, कसरी आउँछ, आउने निश्चित छ कि छैन, त्यो आधारमा ल्याइएको बजेट कति बजेटको त्यो कुराहरू त तपाईँको चाहिँ अब स्रोतको उगरिया छैन, हावादारी कुरा बढी छ। यो के भन्छ नि धेरै जस्तो चाहिँ जनतालाई एउटा कुरा के छ भने त्यो खोक्रो आश्वासन जस्तो कि तपाईँको हुन सक्ने नसक्ने जम्मै बजेटमा यस स्रोतको अभावमा किन रोकिनु?
स्रोत अभावमा विकास रोकिन्छ र भने रोकिन्छ? स्रोत खोज्न सकिन्छ नि त, भएको स्रोतको उपयोग गर्न सकेका छैनौँ
स्रोत त चाहिन्छ नि त। स्रोत बिना विदेशीले सुन्नु न, तपाईँको खल्तीको पैसा मलाई दिनुहुन्छ कि दिनुहुन्न, मैले त्यतिकै तपाईँ ऊ राखेर हुन्छ?
इन्द्रजी, भएको विकास खर्च खर्च गर्न सकेका छैनौँ होइन, पुँजीगत खर्च हामीले खर्च गर्न सकेका छैनौँ, अनि विकास गर्नलाई स्रोत पुगेन भन्ने, भएको स्रोतको म्याक्सिमम प्रयोग गरौँ न।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँको विकास बजेटमा कति ठाउँमा तपाईँको विकास बजेट चाहिँ खर्च भएको छैन होला, तर समग्रमा विकास बजेट नपुगेका क्षेत्र पनि छन् नि त।
30% भन्दा कहिले पनि खर्च हुन सकेका छैन एभरेजमा, अनि 30, 32, 35% भन्दा माथि कहिले गएको छ पुँजीगत खर्च?
कति रे तपाईँको चाहिँ पुँजीगत खर्च अहिले चाहिँ अहिले यो 1-2 वर्षको ट्रेन्डमा अलिकति उभा, नत्र भने तपाईँको विभिन्न भौतिक पूर्वाधार मन्त्रालयहरूमा मैले देखेको टोटल उसमा तपाईँको 40 अब त्यो सुन्नु न, लास्ट लाख्नु त्यो त अहिले त्यो हाम्रो बजेट अहिले जुन अगाडि आउने प्रक्रिया भयो त्यो प्रक्रियाले चाहिँ तपाईँको के छ भने अब बजेट खर्च अलि बढी हुन्छ, पुँजीगत खर्च।
आर्थिक वर्षको अन्त्यमा नेताहरूले चारो छरे जस्तो छर्थे पुँजीगत खर्च, नदेखा हो? होइन होइन, एमाले
तर के छ भने तपाईँको खल्तीको पैसालाई हेरेर बजेट बनाउनु चाहिँ पाइन्न कि तपाईँ आफूले चाहिँ
इन्द्रजी, एमाले अलिकता के सपना देखाउन खोजेको थियो होइन, विकास गर्छु भनेको थियो होइन, स्रोतै छैन, स्रोतै छैन भनेर चिच्याड हुन थाल्यो भन्ने आरोप छ नि त, तर्क छ नि त।
त्यो कुरा होइन, त्यो कुरा होइन तपाईँको, त्यो कुरा होइन। तपाईँको एउटा कुरा के छ भने अब धेरै किसिमका नहुने चाहिँ एउटा चाहिँ तपाईँको सपनाहरू धेरै योभन्दा अगाडि पनि बाँडिएको हो तपाईँको चाहिँ।
कुन नहुने, संसारमा रेल चलेको छैनन्, हामी कहाँ चल्दैनन्
अब तपाईँको सुन्न, रेल चाहिँ बनाउने कुरा, पानी जहाज ल्याउने कुरा, अब त्यसपछि पाइप घर घरमा पाइप पुर्याउने कुरा होइन, पाइपबाट ग्यास होइन।
होला नि त। प्रयास त गरौँ न सपना देखेर, सपनै नदेख्ने
अब सुन्नु न, त्यो हुन सक्ने कुरा पनि अहिले अब कति कुरा हामीले एउटा सामान्य सुन्नु न, कसरी अहिले एउटा हामी मान्छेलाई सुन्नु सुन्नु सुन्नु, भूकम्प पीडितलाई पैसा दिन नसक्ने सरकार, जुन सरकार अहिले छैन, प्रतिपक्ष भएको छ, जुन सरकारको नेतृत्वमा भूकम्प पीडितलाई 2 पैसा दिन नसक्ने अहिलेको सरकारले तुरुन्तै पहिलो किस्ता दिन सक्ने अवस्था र जुन सरकारले तपाईँको चाहिँ अब दिनलाई निर्णय अगाडि बढाइसकेको छ, तुरुन्तै दिन्छ तपाईँको।
हुन सक्दैन तपाईँ कसरी भन्न सक्नुहुन्छ? अहिले सकिन्न, अबको 10 वर्षमा सकिन्न, अब कहिलेसम्म दिन्छ त अब नयाँ सरकारले पहिलो किस्ता? निर्णय गरेर मात्रै पुग्छ त जनताको घर दैलोमा?
त्यो त निर्णय पनि गरेको थिएन नि त।
गाविसमा सचिव नियुक्ति गर्न सकेका छैन
सुन्नु, 18 महिनासम्म 14 महिनासम्म त तपाईँको त्यो के छ नि केपी ओलीको नेतृत्वको सरकारले तपाईँको निर्णय नै गर्न सकेन, त्यो कुरा गर्नुहोस् न।
इन्द्रजी, सुन्नुहोस् न, गाविसमा एउटा सचिवलाई नियुक्त गर्न सकेका छैन।
अनि तपाईँले अघि विकासको कुरा गर्नुभयो, यहाँ कति ठाउँमा पानी खान पाएको छैन, यो कर्णजीले भन्नुभयो तराईको कुरालाई लिँदा धेरै गर्दा पहाडमा कति ठाउँमा पानी खान पाएको छैन, सिटामोल पुगेको छैन, बाटो छैन, झोलुङ्गे पुल छैन। झोलुङ्गे पुल उहाँले चाहिँ सब चाहिँ तुइन विस्थापित गरेर सबै ठाउँमा झोलुङ्गे पुल पुर्याउने भन्ने पनि अभियान पनि ल्याउनु भएको थियो होइन। त्यस कारण अहिले विकासको कुरा गर्दै जाँदाखेरि पानी जहाज र रेल र पाइपका कुरा गर्दै जाँदा तपाईँको अहिले सामान्य पूर्वाधार जनताको भएको अवस्था छैन। हावादारी कुरा धेरै गर्नु हुँदैन, बजेटको नाममा हावादारी कुरा धेरै आउनु भएन कि तपाईँको कुरा बुझ्नु भएन।
कर्णजी म आउँछु, हस्।
एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के छ भने अहिले जुन अहिले यो सरकारले अधिकतम सहमति गरेर र केही बुँदाहरूमा अहिले चाहिँ चाँडोभन्दा चाँडो निर्वाचन गराउने प्रक्रियामा यो सरकारले तराईलाई लिएर जान नसक्दा निर्वाचन हुन सक्दैन। तर तराईलाई लिएर एमालेका साथीहरूसँग पनि, एमालेका नेताहरूसँग हाम्रा नेताहरूले कुरा गरेर टप लेभलमा कुरा गरेर कुनै पनि हालतमा अब निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो बढाउनको लागि यो अहिलेको चाहिँ के छ भने प्रतिपक्षको भूमिका हिजो हामीले पनि एकदम चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका खेल्यौँ। बजेट लिएर आउने कुरादेखि लिएर नाकाबन्दीका कुरादेखि धेरै कुरामा चाहिँ लामो हदैसम्म 14-15 महिना तपाईँको प्रमुख प्रतिपक्ष ठुलो पार्टी प्रतिपक्षमा रहेर तपाईँको चाहिँ के छ भने 14-14 महिना भूकम्प पीडितले नपाउँदा पनि यो सरकारको अप्ठ्यारो छ, असजिलो छ भनेर चाहिँ के छ भने घचघच्याइरह्यो।
चुपो लागेर होइन।
तर काहीँ त्यो तपाईँको धरपकड काहीँ के तपाईँको त्यस्तो किसिमको अराजक गतिविधि गरेन।
ल कर्णजी, म आउँछु। हस्,
अनि यो सरकार चाहिँ तपाईँको केपी ओलीको सरकारको
काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने छ, त्यति अराजक गतिविधि नगर्ने, एकदम शान्त शालीन भएर बस्ने, अनि किन आयो सरकारमा तपाईँको तर्क अनुसार त?
अब तपाईँको के छ भने अरूलाई सिकाउनलाई प्रतिपक्ष कस्तो हुनुपर्छ भने काङ्ग्रेसले त संस्कार सिकाउनु हो नि, लोकतन्त्रको विधि सिकाउने हो नि त।
ए ल कर्णजी, आफ्नै सीमाभित्रका नेपाली जनताको मागलाई नसुन्ने, राष्ट्रवादको राग अलाप्ने, अनि भ्रमणमा करोडौँ रकम नेपाली जनताले तिरेको करबाट करोडौँ रकम खर्च गरेर मन्त्रीहरू घुमेछन्, भर्खर आइराखेको छ समाचार, त्यो गर्ने सरकार अति राम्रो थियो, के आधारमा भने यो? के योभन्दा राम्रो सरकार नेपाली जनताले डिजर्भ गर्दैन भने कि योभन्दा राम्रो हामीसँग क्षमतै छैन, योभन्दा राम्रो गर्ने भने कि के भने?
तपाईँको यो टेलिभिजनबाट हामीले छलफल गरिरहेको कुरा नेपाली जनताले सुनिरहेका छन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। तर्कका निम्ति तर्क गर्नु हुँदैन र कुतर्क त झनै गर्नु हुँदैन, मैले धेरै पटक भन्ने गरेको कुरा होइन।
कसले गर्यो कुतर्क?
अब त्यसैले यो सरकार सिङ्गो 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 सरकार के अरे अब यो सरकारको मूल्याङ्कनका बारेमा अहिले छलफल भइरहेको छैन।
तपाईँले पनि कुतर्क गर्नुभयो भन्यो भने के होला?
यति हो
होइन होइन, योभन्दा राम्रो
कुरा
आम जनता होइन,
सरकार
कर्णजीले आफूले गरे तर्क थियो, तर्क अरूले गरे कुतर्क भन्न खोजेको कि त्यो चाहिँ म बुझ्दिनँ।
आम जनताले देखेको स्पष्ट भएको स्थापित भएको सत्य हो कि हामीले कुनै पनि यो राष्ट्रवादको जुन तपाईँले कुरा गरिरहनु भएको छ नि, हामी यो देश हाम्रा बुद्धिले चलाउँछौँ, हाम्रा विवेकले चलाउँछौँ, हामीसँग त्यो अधिकार छ। यो सार्वभौम सत्ता अलग र स्वतन्त्र राष्ट्र हो, यसमाथि कसैको हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा त्यो ए बाबा कसलाई कहाँ समेट्न बाँकी राखेको छ भने त भनेर भयो भने के त्यो समेट्ने कुरा
सबैलाई समेट्छौँ पनि भनौँ न, भन्छन् नि त, हामीलाई किनारामा धकेलियो भन्नेहरूलाई अपनत्वको महसुस गराउन त यो संविधानमा तर्क छ भने
होइन, होइन, तर्क छ, प्रशस्त तर्क छ र तपाईँको यहाँ टेलिभिजनमा नै यो तर्कले पुग्दैन। ती तर्कहरू त गर्ने ठाउँ छैन त। संसदसम्म त अनेक तर्क गरेर ती आफ्ना तर्कहरू बेठिक तर्कहरू त्यहाँ प्रमाणित गर्न नसकेपछि उहाँहरू बाहिर जानु भएको छ त्यो।
यहाँ पनि गराउनु छ भने तर्क त। ल म अब कार्यक्रमको अन्त्यतिर आइसकेको छु कर्णजी।
त्यसैले म के भन्छु भने ल ठिक छ, म के भन्छु भने अहिले चाहे राष्ट्रवादको कुरा भनेको राष्ट्रको समृद्धिसँग सम्बन्धित कुरा हो।
हो,
राष्ट्रको समृद्धि भनेको चाहिँ अघि अब के अरे हाम्रो बानियाजीले भन्दै हुनुहुन्थ्यो कतिपय हावादारी कुराहरू, कतिपय कस्तो हुन्छ भन्दा आफूलाई जानकारीभन्दा बाहिरको कुरा चाहिँ त्यो हावादारी जस्तो पनि लाग्छ जानकारी नभएर। अब कुरा के हो भन्दाखेरि पानी जहाज नेपालमा ल्याउने भन्ने होइन, पानी जहाज त जहाँ पानी छ त्यहाँ चलाउने भन्ने
मैले
दिल्लीमै चलाउने,
हो।
पानी जहाजको कुरा गरिनँ कि मैले।
त्यो त्यसैले
नेपालले अनुमति लिएर दिल्लीमै राख्ने।
सुन्नुहोस् न, सिटामोल जनता सिटामोल खान नपाएर मरिराखेका छन्, गफ मात्रै गर्ने कि काम गर्ने हो सरकारले भने मात्रै हो, त्यता नजाउँ, अब त्यता नजाउँ, सरकारै गइसक्यो के काम गर्ने।
त्यो चलाउन नसकिने कुरा होइन, त्यो चलाउन सकिने कुरा हो, त्यो अलग काम गर्ने हो, काम गर्ने हो। काम गर्ने सरकार केपी ओलीको थियो भन्ने प्रकारको कुरा त आम जनताले स्वीकार गरेका विषय भयो त्यो।
कर्णजी अब सुन्नुहोस् त, छिटोभन्दा छिटो निर्वाचनमा जानु छ, त्योभन्दा अगाडि गर्नुपर्ने गर्न बाँकी काम थुप्रै छन् कि अब गर्ने कहिलेसम्म हो? के निर्वाचन हुँदैन यो मुलुकमा? अब चाहिँ
म तपाईँलाई एउटा स्पष्ट के गरिदिउँ भने अघिदेखि नै हामीले भन्दै पनि आएका छौँ, खालि त्यसलाई अब कन्क्लुड गर्नका निम्ति संविधान संशोधनको प्रश्न जहाँसम्म हो त्यो संविधानको संशोधन कसैले काहीँ ल्याप्चे लगाए पनि हस्ताक्षर गरे पनि दुईटा तिनवटा दलले छुट्टै त्यो समझदारी गरे पनि एमाले बेघर अथवा काङ्ग्रेस बेघर या माओवादी बेघर तिनवटा दल नमिलिकन त संविधान संशोधन हुँदैन।
हामी गर्न दिन्नौँ, होइन त, हामी गर्न दिन्नौँ।
मैले तत्काल संविधान संशोधनको आवश्यकतै देखेको छैन, क्लियर कुरा भनिदिएँ।
तपाईँले नदेखे मात्रै अन्तिम सत्य हुन्छ?
मैले नदेखेको कुरा भनेको म जस्ता मलाई समर्थन गर्ने यो मतमा भएका हजारौँ लाखौँ मान्छेहरूको समेत प्रतिनिधित्व गर्दै मैले भनेको छु, यो मेरो मात्रै कुरा होइन।
होइन होइन, हामी यतिखेर
यो
अब होइन त्यो त
स्टुडियोभित्र छौँ, सडकमा गाडी कुद्या देखा छैन भन्दैमा त्यहाँ गाडी नै कुद्दैन भन्ने तर्क नगरौँ।
होइन। संविधान संशोधन गर्न तपाईँलाई के हुन्छ भने दुई तिहाई बहुमत चाहिन्छ, त्यो त स्थापित सत्य हो नि।
अब यस्तो पहिला सुन्नु त एउटा कुरा चाहिँ यो के
अन्त्यमा ल,
त एमाले अहिले संविधान संशोधन गर्ने पक्षमा छैन।
अरे सुशील कोइरालाको सरकारले संशोधन प्रस्ताव लाने बेलामा पनि त्यो अन्तिम अन्तिम बेलामा अब सरकार छोडेर पाउने भएपछि मात्रै एमाले स्वीकार गरेको हो।
त्यो संविधान त्यो बेला हामी
एमाले संविधान संशोधनको कुरामा धेरै कुराहरू नमान्दा नमान्दै नमान्दा नमान्दै योभन्दा अगाडि पनि तपाईँको त्यो
ए सत्ता पायो भने मान्दो रहेछ
होइन
दुईटा
एमाले,
मान्दैन।
प्रस्तावमा आएको हो।
त्यही भन्नुभयो इन्द्रजीले।
हामी
अहिले पनि अहिले सुन्नु न, एमालेको नेताभित्र अहिले पनि छैन त। अहिले माधव नेपालले बोल्दै रहनु भएको छ राष्ट्रिय एकताको सरकारले मात्रै, सहमतिको सरकारले मात्रै यो निकास दिन सक्छ र यो चाहिँ ऊ हुन सक्छ, निर्वाचन
राष्ट्रिय सहमतिको सरकार आवश्यक छ भनिरहनु भएको छ।
अनि राष्ट्रिय सहमतिको सरकार बन्नका लागि माधव नेपालले सहमति गरेर हुँदो रहेछ कि त्यहाँ काङ्ग्रेसको पनि सहमति चाहिन्छ?
जान सक्छ भनिरहनु भएको छ नि। त्यस कारण एमाले एउटा कुरा यस्तो सुन्नु सुन्नु, एमाले के चाहन्छ भने यस्तो नि सुन्नु नि, एमाले सरकार
काङ्ग्रेसले त काङ्ग्रेस र एमाले सरकारमा एउटै हुनै भनेर बसिरहेको
म एकैछिन रोक्छु दुवैजनालाई।
नभई नहुने भएको छ कि।
इन्द्रजी, काङ्ग्रेसको सिद्धान्तै अब तिनजना तिनै होइन, एमालेलाई सरकारमा ल्याउनु त सिद्धान्तै होइन नि काङ्ग्रेसको।
एमालेको एमालेको रोग छ कि, सुन्नु सुन्नु, एमालेको एउटा रोग सुन्नु सुन्नु, सुन्नु मेरो कुरा सुन्नु, एमालेको एउटा रोग के छ भने सरकारमा चाहिँ बसी नपाउनेको लागि यो विभिन्न कुरा गर्दै सरकार बस्न पाऊँ भन्ने निवेदन हो। निर्वाचनमा चाहिँ अब उ गर्दाखेरि अब एउटा कुरा होइन, हाम्रो सिद्धान्त त्यही हो, ठुलो दल कमसेकम धैर्य गर्नु पर्यो।
सिद्धान्तले छेक्यो नि त काङ्ग्रेसको, एमालेलाई त ल्याउनु भएन फेरि तिनटै दल त।
एमाले लगभग लगभग तपाईँको 9 महिना चलाउँदा काङ्ग्रेस चाहिँ एकदम अनुशासित प्रतिपक्ष भएर बस्या।
हस्,
उहाँ बोलीमा जे जे बोले पनि, अघि नै मैले भने बोल्ने जे बोले पनि, तर बिग्रिनु त केही बिग्रिँदैन, तर किन आत्तिएको एक दुई चार राष्ट्रिय
अनि एमाले सरकारमा आउँदा काङ्ग्रेसको के बिग्रिन्छ भने? झन्डामा लेखेको राष्ट्रियता, लोकतन्त्र र समाजवाद चाहिँ लागू गर्न नपर्ने, अस्तिबाट प्रतिपादन भएको तीन दल सत्तामा बस्न हुँदैन भन्ने चाहिँ लागू नगरिनु हुने कसको इसारामा हो यो सिद्धान्त?
किन लागु नगर्ने? लागु गर्न त हिँडेको छैन होइन। एउटा कुरा यस्तो हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, एउटा इसाराको कुरामा तपाईँको के छ भने यो कसैको इसारा होइन, नेपाली जनता र नेपालकै इसारामा भएको छ।
हस् ल,
त्यसकारण एमाले धैर्य गरेर यो सरकारले गर्ने गतिविधिलाई हेरे हुन्छ कि पहिला हेर्नु पर्यो, आत्तिनु भएन।
त्यो नेपाली जनताले देख्न पाउन्, त्यो नेपाली जनताले जनताका लागि देशको लागि काम गरेको देख्न पाउन् र तपाईँ जस्तो जल्दाबल्दा युवा नेताले आफ्नो दलभित्र त्यसो गर्नको लागि आफ्नो पार्टीलाई दबाब दिएको पनि देख्न पाउन्, त्यो पुरा होस् हाम्रो शुभेच्छा।
एकदम एकदम
हामीलाई समय दिनुभयो दुवै जनजातिहरूलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले छलफल गरेर नेपाली काङ्ग्रेसका नेता तथा सांसद इन्द्र बानिया र नेकपा एमालेका नेता तथा सांसद एवं पूर्व मन्त्री कर्णबहादुर थापासँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।